तोक्मा टेक्नोलोजीजले तोक्मा एप र जीकार्ड सार्वजनिक गरेको छ। काठमाडौँको याज्ञनियति होटलमा सोमबार आयोजित एक समारोहमा नेपाल विद्युत प्राधिकरणका पूर्व प्रबन्ध निर्देशक कुलमान घिसिङले तोक्मा एप र जीकार्ड सार्वजनिक गरेका हुन्। तोक्मा टेक्नोलोजीजले अल इन वान एप अर्थात् सुपर एपको रूपमा तोक्मा र एनएफसी प्रविधिमा आधारित डिजिटल कार्ड जीकार्ड ल्याएको हो। कार्यक्रममा बोल्दै विद्युत प्राधिकरणका पूर्व प्रबन्ध निर्देशक कुलमान घिसिङले तोक्मा एप र जीकार्डले नेपालको डिजिटल अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याउने आशा व्यक्त गरे।
टेक्नोलोजीमा एउटा थप एप चाहिँ आज लन्च भएको छ। यसले मैले भर्खरै पनि केही कुरा जानकारीमा दिएँ। वास्तवमा हाम्रो डिजिटल इकोनोमीमा यसले महत्त्वपूर्ण योगदान दिनेछ भन्ने मलाई लागेको छ। तोक्मा एप उहाँहरूले चारवटा फिचर राखेर जुन गर्नुभएको छ त्यो अत्यन्तै युजफुल छ भन्ने मलाई लाग्छ टुरिज्मको हिसाबले पनि, र केही सपोर्ट आवश्यक परेको फ्यामिली अथवा व्यक्तिहरूलाई पनि यसले सपोर्ट गर्छ भन्ने मैले बुझेँ। यो वास्तवमा यो सपोर्ट गर्ने मात्रै होइन, यसले रोजगारी पनि जेनेरेट गर्नलाई ठुलो योगदान पुर्याउँछ भन्ने मलाई लागेको छ।
उक्त समारोहमा तोक्मा टेक्नोलोजिजका सहसंस्थापक सञ्चमान राई, प्रमुख कार्यकारी अधिकृत सागर आङदेम्बे, क्यान महासङ्घका उपाध्यक्ष चिरञ्जीवी अधिकारी र तोक्माका ब्रान्ड एम्बेसेडर विल्सन विक्रम राईले पनि आआफ्नो मन्तव्य राखेका थिए।
पर्वतीय जीवनशैलीसँग जोडिएको नाम हो। तोक्मा भनेको टी आकारको काठको लट्ठी हो, जसको प्रयोग मुख्यतः भारी बोकेका मानिसहरूले शरीरको सन्तुलन कायम राख्न, थकाइ हुँदा बिसाउने सहाराको रूपमा र उकालो ओह्रालो बाटोमा सघाउनको लागि प्रयोग गरिन्छ। यो लट्ठी विशेष गरी हिमाली भेगमा बोकेर हिँड्ने भरिया, यात्रु र सर्वसाधारणले प्रयोग गर्नुहुन्छ। तोक्मा शक्ति, सन्तुलन र साथको प्रतीक हो। तोक्मा एप पनि ठिक त्यस्तै यात्रुहरूलाई आवश्यक पर्ने विविध सेवाहरूलाई एउटै ठाउँमा सहज रूपमा उपलब्ध गराउने डिजिटल सहारा हो, जसले धेरै जसो आवश्यकताहरूलाई एउटै प्लेटफर्ममा समेट्ने लक्ष्य राखेको छ। तोक्मामा प्रयोगकर्ताले travel package, ride sharing, companion जस्तै सिटी साथी, shopping support, caregiver, security guard सेवा लगायत विभिन्न सेवाहरू सहज रूपमा प्राप्त गर्न सक्नेछन्।
दिन यस तोक्मा एपसँग प्रत्यक्ष र अप्रत्यक्ष रूपमा जोडिनुभएका हामी सम्पूर्णको लागि एउटा महत्त्वपूर्ण दिन हो, किनभने आजको दिन हामी यस तोक्मा एपलाई औपचारिक रूपमा लन्च गरिरहेका छौँ। आजको दिन एउटा परिकल्पनाले मूर्त रूप लिएको दिन हो। आजको दिन एउटा मेहनत परिश्रमले प्रतिफल पाएको दिन हो। यस एपको बारेमा भन्नुपर्दाखेरि यस एपमा विशेष गरी चारवटा फिचरहरू छन्: राइड, गाइड, कम्पेनियन र सेक्युरिटी। यहाँ उपस्थित अधिकांश यो राइड भन्ने फिचरसँग परिचित नै हुनुहुन्छ भन्ने मलाई लाग्छ। यो राइड फिचर भनेको चाहिँ हामीले घरमै बसी बसी यात्रा बुक गर्न पाउने एउटा फिचर हो। त्यस्तै गरी अर्को फिचर हामीसँग गाइड छ। गाइड फिचर चाहिँ विशेष गरी टुरिज्मसँग सम्बन्धित छ। यो अन्तर्गत चाहिँ हामीले टुर प्याकेजहरू, गाइडेड टुर प्याकेजहरू बुक गर्न सक्छौँ। त्यस्तै गरी अर्को भनेको कम्पेनियन छ। यो कम्पेनियन चाहिँ अलिकति नयाँ कन्सेप्ट नै छ भन्नुपर्छ, किनभने कम्पेनियन चाहिँ यस्तो फिचर हो, यसमा चाहिँ हामीले घरमै बसी बसी विभिन्न सुविधाहरू प्राप्त गर्न सक्छौँ। कम्पेनियन को चाहिँ के छ भने यसको दायरा एकदमै फराकिलो खालको छ।
यस तोक्मा इभेन्ट कार्यक्रमका प्रमुख अतिथिज्यूहरू प्रविधि क्षेत्रका अग्रज साथीहरू, युवा साथीहरू र सम्पूर्ण पत्रकार साथीहरूमा स्वीकार्नुहोस् सूचना प्रविधिमा नमस्कार। म चिरञ्जीव अधिकारीको। आज म केवल एक प्रविधिकर्मीको हैसियतमा मात्र होइन कि डिजिटल नेपाल निर्माण गर्ने साझा सपना बोकेर उपस्थित भएको छु। हामी यस्तो युगमा छौँ जहाँ नवप्रवर्तन मात्र विकल्प होइन, अनिवार्यता बनिसकेको छ। नेपालमा स्टार्टअपहरू केवल व्यवसाय मात्र होइन, डिजिटल नेपाल निर्माणका साझा सम्पत्ति हुन्। ती आशा हुन्, भरोसा हुन्, सम्भावना हुन् र नेपालका फ्युचर टेक्नोलोजीहरू हुन्। हामीले साना साना प्रयोगबाट सुरु गरेर विश्वस्तरीय समाधान निर्माण गर्न सक्ने ग्लोबल टेक्नोलोजीहरू र एपहरू डेभलप गरिसकेका छौँ। तैपनि हामीले नेपाली एपहरूलाई ग्लोबल मार्केटमा पुर्याउनको लागि चाहिँ सरकार, निजी क्षेत्र र सम्पूर्ण साथीहरूको साथ सहयोग र कलेक्टिभ इफोर्ट भयो भने मात्र हामीले चाहिँ नेपाली युवाहरूलाई, नेपाली स्टार्टअपहरूलाई र नेपाली विद्यार्थीहरूलाई चाहिँ विश्वमा पुर्याउन सक्छौँ।
यो हाम्रो कार्यक्रमको विषयमा तोक्मा टेक्नोलोजीको सर्भिसेसको बारेमा, यसको फिचर्सको बारेमा हाम्रो अग्रवक्ता सागर आङदेनलेज्यूले धेर थोर भनिसक्नु भएको छ। यो तोक्मा टेक्नोलोजी यस्तो प्रकारले आएको छ कि विश्वमा जति पनि टेक्नोलोजी छ त्यो फर्स्ट वर्ल्ड कन्ट्रिज भनेपछि संसारको धनाढ्य देशहरूले बनाएर अरू देशहरूमा प्रवाह गरिरहेको टेक्नोलोजी हो। तर अहिले चाहिँ यस्तो आयाम चलिरहेको छ कि साना साना देशहरूले पनि देशको भूगोल अनुसार, त्यहाँको जियोपोलिटिक्स अनुसार, त्यहाँको जनताको आवश्यकता अनुसार बनाइने एप्लिकेसन्सहरूको त्यसै मार्फत युथहरूलाई पनि इम्पावरमेन्ट गर्ने, उहाँहरूलाई एउटा रोजगारको होइन बाटो दिलाउने गरी यो तोक्मा टेक्नोलोजीजले सर्भिसेसहरू ल्याएको छ। र यो यसरी आवश्यकता छ कि उदाहरण स्वरूप म तपाईँलाई भन्न चाहन्छु, काठमाडौँ अहिले एल्डरली पपुलेसनको हब बन्दै गएको छ। काठमाडौँमा गाउँबाट आफ्नो वृद्ध बुवा आमा, हजुरबा हजुरआमालाई गाउँदेखि काठमाडौँमा ल्याएर उहाँहरूलाई राखेर अन्य देश, आफू चाहिँ अस्ट्रेलिया, अमेरिका, क्यानाडा जाने भनेपछि यो काठमाडौँ बिस्तार बिस्तार बिस्तारै एल्डरली पपुलेसनको हब बन्दै गइरहेको अवस्थामा उहाँहरूलाई हस्पिटल लाने ल्याउने, कोही बेला बिरामी भएको बेलामा हस्पिटलमा कुरुवाको रूपमा बसिदिने अथवा घरमै पनि, अनि यो खालको सेवा मेडिकल र नन मेडिकल दुई किसिमकै सेवा आवश्यकता छ। त्यसैको लागि पनि फोकस गरिएको यो एउटा सर्भिस छ हामीसँग।
र त्यो सम्बन्धमा मैले एउटा भन्न खोजेको के हो भने, म सार्वजनिक पदाधिकारी भएको हुनाले मैले नामै तोकेर त भनिनँ, तर एउटा अनौपचारिक अध्ययनले के देखाएको छ भने वार्षिक रूपमा राइड सेयर मार्फत नेपालमा दर्ता नभएको अथवा नेपालमा कर प्रणालीमा आबद्ध नभएको राइड सेयरिङ कम्पनीहरू मार्फत 25 देखि 27 करोड रुपियाँ वार्षिक चाहिँ नेपालबाट बाहिर जान्छ भन्ने छ। त्यसको लागि पनि नेपाली उद्यमीहरूले, नेपाली इन्टरप्रेनरहरूले चाहिँ नेपालमै दर्ता भएको र त्यस सम्बन्धी बिमा जोखिमको व्यवस्था र स्ट्यान्डर्डाइजेसन गर्ने प्रक्रियाबाट यो आएको हुनाले म यसलाई अत्यन्तै धेरै शुभकामना दिन चाहन्छु र धेरैभन्दा धेरै प्रयोग भएर मर्यादित, व्यवस्थित र यसले कनेक्सन मात्रै गर्ने होइन, केही केही नर्म्सहरूमा पनि सेट गर्नुमा यो उदाहरण होस् भन्ने म शुभकामना दिन चाहन्छु।
तोक्माको एप्लिकेसनमा ride sharing, tour guide, security, caregiver, shopping लगायतका सुविधा रहेका छन्। यस्तै भौतिक रूपमा भिजिटिङ कार्ड बोकेर हिँड्नुपर्ने बाध्यतालाई जीकार्डले अन्त्य गर्ने जनाइएको छ। जीकार्ड प्राप्त गरिसकेपछि एनएफसी सपोर्ट गर्ने स्मार्टफोनमा ट्याप गरेर आफ्नो व्यक्तिगत र व्यावसायिक विवरण सजिलै सेयर गर्न सकिनेछ। त्यसका साथै आवश्यकता अनुसार जीकार्डमा आफ्नो विवरण पनि सच्याउन र अद्यावधिक गर्न सकिनेछ। यसले वातावरणलाई जोगाउन पनि मद्दत गर्ने कम्पनीले जनाएको छ।